मोबाइल सेवा प्रदायक कम्पनी एनसेल एक्जेटा लिमिटेडको ग्राहकहरूको मेन ब्यालेन्सबाट स्वचालित रूपमा रकम काटिएको भन्ने सम्बन्धमा मोबाइल सेवा प्रदायक कम्पनी एनसेल एक्जेटा लिमिटेडका ग्राहकहरूले डाटा नचलाउँदा वा डाटा अफ गरेर डाटा इनएक्टिभेटेड गरेर राखेको अवस्थामा समेत ग्राहकहरूको मेन ब्यालेन्सबाट pay as you go data charge शीर्षकमा स्वचालित रूपमा रकमहरू काटिएको गुनासोको सम्बन्धमा प्राधिकरणबाट स्थलगत रूपमा अनुगमन निरीक्षण समेत गरी न्याय बमोजिम गर्नलाई निर्देशन दिने निर्णय भएको छ। ग्राहकहरूले डाटा नचलाउँदा वा डाटा अफ गरेर राखेको अवस्थामा समेत निजहरूको ग्राहकको मेन ब्यालेन्सबाट स्वचालित रूपमा रकमहरू कटौती हुने समस्या पूर्ण रूपमा तत्काल समाधान गरी स्वचालित रूपमा रकम काटिन नहुने व्यवस्था गरी प्राधिकरणलाई तत्काल जानकारी गराउन निर्देशन दिएको छ। उक्त समस्या आउन सुरु भएदेखि नै प्रभावित भएका सबै ग्राहकहरू तत्काल पहिचान गरी दूरसञ्चार ऐन 2053 को दफा 147(1) अनुसार क्षतिपूर्तिको रूपमा काटिएको रकम ग्राहकलाई फिर्ता गर्न लगाउने र हाल त्यस्ता ग्राहक फेला नपरेमा त्यस्तो रकम राज्य कोषमा दाखिला गर्न लगाउने निर्णय भएको छ। एनसेलले लामो समयदेखि ग्राहकको ब्यालेन्स रकम अनधिकृत रूपमा कटौती हुन दिएको तथा गुनासो समयमै समाधान गर्न चासो नदिएको देखिएकोले दूरसञ्चार ऐन 2053 को दफा 47(1) बमोजिम किन कारवाही नगर्ने भन्ने स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। त्यस्तै गरी एनसेलले पे एज you go चार्जिङको logic, algorithm लगायत सम्पूर्ण बिलिङ चार्जिङ प्रणालीहरूको स्वतन्त्र independent metering and billing charging assurance audit गरी प्राधिकरणमा चाहिँ प्रतिवेदन पेश गर्न निर्देशन दिएको अवस्था छ। अर्को एउटा विषय छ तार व्यवस्थापनसँग सम्बन्धित विषयमा। खास गरेर सहरी क्षेत्रमा टेलिफोन, इन्टरनेट लगायतका दूरसञ्चारका सेवाका तारहरू सडक छेउमा, पोलहरूमा गुजुल्टो परेको, चुँडिएको वा लत्रिएको अवस्थामा रहेको र त्यसले सहरी सौन्दर्यमा ह्रास आउनुको साथै सार्वजनिक सुरक्षा र आगमनमा समेत जोखिम उत्पन्न भएको सन्दर्भमा हामीले विभिन्न सरकारवाला निकायहरू, त्यसमा हाम्रा दूरसञ्चार सेवा प्रदायक, इन्टरनेट इमेल सेवा प्रदायकहरू, मोबाइल सेवा प्रदायकहरू, त्यसै गरेर महानगरपालिका, ट्राफिक पुलिस लगायत नेपाल विद्युत प्राधिकरण लगायतका सरकारवालासँग समन्वय गरेर एउटा उपसमिति नै गठन गरेर विभिन्न छवटा रुटहरू पहिचान गऱ्यौँ र त्यो छवटा रुटहरूमा चाहिँ तार व्यवस्थापन कार्य पनि भएको अवस्था छ। करिब 14वटा महत्त्वपूर्ण निर्णयहरू तपाईँहरू सामु मैले राखेँ।